नेपाल सरकारको प्रमुख सम्मान्य प्रधानमन्त्री प्रचण्डदेखि लिएर हाम्रो सभामुखज्यूलाई समेत हामीले हाम्रो जानकारी दिइसकेका छौँ। अब हामी आज 19 गते असोज 2073 मा चाहिँ हामीले एउटा सांकेतिक कार्यक्रम गर्नेछौँ। हामीले सङ्केत गर्नेछौँ नेपाली जनताको एउटा चाहिँ विभिन्न चाडपर्व मध्येमा दसैँ तिहार पनि एउटा चाडपर्व भएको कारणले यसको अगाडि किन आउँदैछन् भन्दाखेरि सिंहदरबारका गाउँलेहरूले गत साल भूकम्प आउँदाखेरि जनताको दिमाग छलेर अधिकार बिनाको संविधान खुसुक्क जारी गरे जस्तो गरेर अहिले पनि फेरि हाम्रा जनताहरू, नेपाली जनताहरू रमाइलोमा अल्मलिँदाखेरि यहाँ चाहिँ अधिकार बिनाको संविधान अथवा मगरात बिनाको संविधान संशोधन हुँदैछ रे भन्ने सिंहदरबारको जुन चाहिँ सिंहदरबारबाट हाम्रो मगरात दरबारमा चाहिँ सूचना आएको कारणले हामी हाजिर भएका छौँ। हामीले सूचना दिएका छौँ, त्यसो नगर्नुहोस्, त्यो भुल हुनेछ, त्यो नेपाली जनता र देशको लागि नै स्वीकार्य हुने छैन, राम्रो हुने छैन भनेर भनेका छौँ। भन्दै म फेरि पनि यहाँलाई के निवेदन गर्न चाहन्छु भने भोलि मगरात भूमिको लुम्बिनीमा फेरि हाम्रो मगरात जनसभा हुँदैछ। आज हामीले हाम्रा सिंहदरबारका हाम्रा गाउँलेहरूको अगाडि सांकेतिक खबर गर्दैछौँ, भोलि जनसभा हुँदैछ। त्यसपछि यसरी जनसभाहरू, प्रचार आन्दोलनहरू, उहाँहरूसँग भलाकुसारीहरू, बहस, टेबल टक सबै गर्नेछौँ। जब बोलेर नहुने भयो, जब हाम्रो मागेर नहुने भयो, त्यसपछि अधिकार कसरी लिनुपर्छ भन्ने कुरो लखन थापा मगरले हामीलाई सिकाइसकेको छ। सकेसम्म लखन थापा मगरको चाहिँ जुन चाहिँ दर्शन हो त्यो हामीले प्रयोग गर्न नपरोस्, त्यो नेपाल र नेपाली जनताको लागि नै त्यो राम्रो हुने छैन भन्ने हामी चाहिँ फेरि पनि चाहिँ सुझाव दिन चाहन्छौँ। अर्को, नेपालका राजनीतिक दलहरू मगरको राजनीतिक पार्टी हो कि होइन? मगरको राजनीतिक पार्टी हो भने मगर लगायतका मगरातका जनता अथवा नेपालका उत्पीडित जनताको मुद्दा र अधिकारलाई त्यो पार्टीले सम्बोधन गर्ने कि नगर्ने, स्वीकार गर्ने कि नगर्ने, त्यसको प्रति चाहिँ गम्भीर हुने कि नहुने, यदि कुनै पनि बहारामा मगरसँग जोडिएका मुद्दालाई।